दर्शकवृन्द नमस्कार। अहिले म मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 कटहरे स्थित कटहरे कुलदेवता एकता समाजको आज पहिलो साधारण सभा आज हुन गइरहेको छ दर्शकवृन्द। र त्यसैले यो साधारण सभातिर म यहाँहरूलाई पनि लाँदैछु, आउनुहोस्। दर्शकवृन्द, अहिले हामीसँग कटहरे कुलदेवता एकता समाज नेपालका अध्यक्ष छविलाल रसाइलीज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्दछु। हजुर नमस्कार यहाँलाई।
नमस्कार नमस्कार।
हजुर, आज खास के हो यहाँ
मेरो नाम आज हाम्रो भनेको यो परम्परा अनुसारको हाम्रो विधि अनुसार हाम्रो भनेको यो सालमा हामीलाई जसरी एकचोटि यो साधारण सभा गराउनु पर्छ भन्ने हाम्रो जस्तो यो विधानमा त देखियो र त्यसले गर्दाखेरि हामी जसरी धामी झाँक्री माता होइन पिता र हामीहरू अब सबै जोडिएर हामी भनेको अहिले म केन्द्र अध्यक्ष छविलाल होइन,
विधि? साधारण सभा देखियो। हजुर, आज वर्षको एकपल्टको हिसाब किताब आय व्यय तपाईँहरू देखाउनुहुन्छ आज।
आय व्यय हाम्रो बनाइसकेर हामीले ल्याइसकेका छौँ।
ल्याइसक्नु भएको छ।
हामी हाम्रो समाज कस्तो छ, हामी आदिमासु काटी आइया भन्नु न, बरु हाम्रो जाओस्, हामी पैसाको भन्दा हामीलाई इज्जतको महत्त्व छ,
हजुर हजुर, मतलब छ,
हामीलाई इज्जतको महत्त्व छ है।
मतलब छ। हजुर
र त्यसले गर्दाखेरि जहीँ हुने धामी झाँक्रीहरू जस्तो लगेर सबैजना देश विदेश हुने जस्तो लगेर पहिला म यो शाखा अध्यक्ष थिएँ, शाखा अध्यक्षले के गर्नु अब केही गर्न सकिँदो रहन्छ, हक अधिकार पनि त्यति नहुँदो रहेछ है।
हजुर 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 हजुर
अब केन्द्रबाट फालेपछि फालि नै हाल्नु पर्दो रहेछ।
हजुर
त्यसले गर्दाखेरि हामीहरू भनेको चाहिँ जस्तो लगेर कटहरे कुलदेवता एकता समाज नेपालमा हामीले एकदम अवरुद्ध भएर हामी एकदम गरिरहेका छौँ र बुढालाई आदर गर्छु, सियानालाई माया गर्छु है।
हजुर। पहिले तपाईँहरूको राष्ट्रिय धामी झाँक्री भन्ने एउटा संस्था थियो होइन?
संस्था थियो
संस्था थियो। अहिले फेरि तपाईँहरूको कटहरे कुलदेवता एकता समाज छ, यो के भएर चेन्ज भएर आयो, अलिकति बताइदिनुहोस्।
यो यस्तो भयो हाम्रो, म धेरै दुःख पाएँ तर सबै कुरो केन्द्रको हातमा हुँदो रहेछ।
हजुर हजुर हजुर
धेरै दुःख पाएँ, धेरै यहाँबाट कति धाइयो धाइयो, म उहिलेको बुढापाका भन्दै म यहाँबाट एकदम म भनेको यस्तो यो धामी झाँक्रीमा एकदम मरिमेट्ने मान्छे हो र लगभग मेरो 350 जना चेलाचेली छन्।
छन्
मैले 42 सालदेखि उतारेका चेलाचेली मैले लगभग 100-150 जना हुलेँ र म पहिला हुन्छु होला, पक्कै पनि म कता हुँला भन्ने थिएन, जस्तो लगेर यो वैद्य सङ्घको चाहिँ म अध्यक्ष होला भन्ने मलाई थिएन।
भुल्नुभयो। थिएन। थिएन।
तर म शाखा अध्यक्ष भएर पनि मैले यहाँ जस्तो लगेर बाध्यता परिदियो र त्यसले गर्दाखेरि भनेको उहाँबाट मैले भोटबाट जितेर ल्याएर वैद्य सङ्घबाट यहाँ मैले जस्तो लगेर चाहिँ यो कार्यालय जस्तो खोल्यो पनि। तर अहिले निदान छेकमा हामीहरू के भयो त भन्दाखेरि अलिकति हाम्रो राय मिलेन है, हिसाब किताब मिलेन, केन्द्रसँग हाम्रो नमिलेपछि अब हामी बाध्यता भयो।
मिलेन। केन्द्रसँग।
बाध्यताले गर्दाखेरि हाम्रो मैले गरेका दर्ता गरेका त्यो सबै बिजोग हुने भयो, बिजोग अन्धकार हुने भयो र त्यसले गर्दाखेरि म अहिले हामी पक्का पनि हामी गर्न सक्छौँ भनेर चाहिँ हामीले एउटा आँटैले हामीले एउटा जस्तो दिनुभयो र हामीले नेपाल सरकारले एउटा हामीलाई चाहिँ लो गरी खाउँ न त भनेर हामीलाई चाहिँ अब दिनुभयो र त्यसले गर्दाखेरि भनेको हामीहरू एकदम अगाडि बढेका छौँ र सबैसँग हातेमालो गरिरहेका छौँ होइन।
अहिले हजुर, त्यस पछाडि तपाईँहरूले कटहरे कुलदेवता एकता समाज गठन गर्नुभयो त्योसँग मन नमिलेपछि।
गठन गरियो र उसो नमिलेपछि हामीहरू कटहरे कुलदेवता एकता समाज नेपाल भनेर हामीले यो गर्दा मात्रै हामीले दर्ता भयो।
हजुर हजुर हजुर
नेपाल आदिराज्यभरिका सबैजना भक्तजनहरू दर्ता गर्नुहोला र हाते माले गरेर हामी एकदम अगाडि बढेर जाने, जुनै संस्थामा परे पनि हामी अगाडि बढेर जाने, म यति आग्रह गर्छु।
हजुर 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 जाने।
यति
अहिलेसम्म कति चाहिँ छ कति चाहिँ
अहिलेसम्म मेरोमा 100-150 पुगिसक्यो मेरो संस्थामा है।
ए पुगिसक्यो त्यति सङ्ख्या?
अब एक वर्ष भएको छैन, 100-150 भइसकेको छ, भइसकेको छ है।
ए पुगिसक्यो भने बढ्ने क्रम जारी छ।
सबै पहिलेकाहरू मैले दर्ता गर्नेकाहरू शाखाको दर्ता गर्नेहरूको पनि पक्कै पनि अब म यतै ल्याउँछु भन्ने चाहिँ अधिकारमा आइसक्नु भएको छ, उहाँहरू पनि आइसक्नु भएको छ ल।
आइसक्नु भएको छ। ल
तर म वैद्य सङ्घलाई पछाडि हट्दिनँ म, किन उहाँहरूको पनि संस्था हो, पहिला त्यही संस्थाबाट सिकेको मैले पनि होइन। चेती आएँ, अब चेती आएपछि अब चेत त न त खाइयो, तर हामीलाई चाहिँ अलिक अर्ती रहेछ, बुद्धि दिएको रहेछ है, बुद्धि अर्ती घुमाएको रहेछ।
खाइयो, बुद्धि दिएको रहेछ।
ए भनेपछि मलाई छ यति भएका म पैसाको लालचमा छुइनँ, म भनेको एकदम समाजको लालचमा छु है।
छैन।
हामीले यो साधारण सभा कसरी गर्ने र कसरी गर्दैछौँ, हामीले मौलिक अधिकार अनुसार मात्रै हामीले काम गरौँ र कसैले पनि यसलाई बढाउने र उद्देश्यमा सबै हामी मात्रै जान्ने होइन, देवता कै के हुन् भन्ने सबैले सोचेर हामीले सञ्चालन गरौँ। कसैलाई बाधा विरोध नगरिकन हामीले एक भक्त भएर हामीले यो सञ्चालन गर्न म अनुरोध गर्दै
सम्पूर्ण यहाँ हाम्रो यो कटहरे कुलदेवता एकता समाजमा उपस्थित हुनुभएका मैले मान्ने महानुभावजनहरू र बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण धामी झाँक्री माता सम्पूर्णमा मेरो हार्दिक शुभकामना छ।
म अब आउँछु, आउन आँटेछु। ए म कहाँ जान्छु अन्त?
र आज हाम्रो 2082 साल ज्येष्ठ महिना 26 गतेका दिन हामीले यो कुलदेवता एकता समाज भनेर चाहिँ मोरङ जिल्ला प्रशासन कार्यालयमा हामीले यो संस्थालाई दर्ता गरेर ल्यायौँ र विधानअनुसार 6 महिनादेखि वर्ष दिनभित्रमा साधारण सभा अनिवार्य गर्नुपर्ने उल्लेखित हुँदो रहेछ। र त्यो विधानअनुसार समयको अनुकूल अगाडि हामीले गर्न नपाउँदा भ्याइएन, समयले त्यस्तै गर्दै ल्यायो, कहिले बन्दको कार्यक्रम कहिले के हमला यस्तै हुँदै जाँदाखेरि रहँदै जाँदा आज यो 2082 साल पौष 24 गतेका दिन साधारण सभा हामीले सम्पन्न गराउँ भन्ने योभन्दा अगाडि यही पुस 10 गते हामीले एउटा पूर्ण समितिको मिटिङ बसेर निर्णय गरेका थियौँ र आज हामीले यो साधारण सभा गर्न गइरहेका छौँ। र आजको यो साधारण सभाको अध्यक्षता गरिदिनु हुन यसै हाम्रा कटहरे कुलदेवता एकता समाज नेपालका अध्यक्ष श्री छविलाल रसाइलीज्यूलाई चाहिँ आसन गरिदिनु हुन म आग्रह गर्दछु।
र
र त्यसै गरी हाम्रा
बस्नु।
सल्लाहकार खेमनाथ दुलालज्यूलाई पनि आसन गरिदिनु हुन म अनुरोध गर्दछु। र राजन उप्रेतीज्यूलाई पनि यस स्टेजमा आएर आसन गरिदिनु हुन म अनुरोध गर्दछु। र त्यसै गरी अब उपाध्यक्षज्यूलाई पनि म आसन गर्न आग्रह गर्दछु र सहसचिवज्यूलाई पनि आसन गर्न म आग्रह गर्दछु। र यसै संस्थाका कोषाध्यक्ष तुलासा उप्रेतीज्यूलाई पनि म आसन गर्न चाहन्छु। र अरू सम्पूर्ण आजीवन सदस्यतामा रहनुभएका यस संस्थाका सदस्यज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी साधारण सदस्यतामा रहनुभएका सदस्यज्यूहरूलाई पनि आसन गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो यो ठाउँ पनि अलिकति साँघुरो भएको र हाम्रो पहिलो साधारण सभा भएको कुराले हामी त्यति अनुभव छैनौँ, यसमा गल्ती त्रुटि हुन सक्छ, यसमा सबैले क्षमा गरिदिनु होला। र सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ दिदी बहिनीहरूमा म धन्यवाद दिन चाहन्छु। र अहिलेसम्मको हाम्रो दर्ता भएर आएदेखि यताको आय बिया के कति भयो भन्ने कुरामा तपाईँहरूलाई इच्छुक छ होला सुन्नमा, र यो प्रस्तुत हामी गर्दछौँ। र हाम्रा यस संस्थाका कोषाध्यक्षज्यूबाट अहिलेसम्मको आय बिया प्रस्तुत गरिदिनुहुन्छ भन्ने म उहाँलाई अनुरोध गर्दछु।
सबैजनालाई मेरो नमस्ते। अब यहाँ आज पुस 24 गतेसम्मको चाहिँ हाम्रो यो आजीवन सदस्यहरू चाहिँ जम्मा जम्मी हामी 14 जना, आजसम्म चाहिँ 14 जना भएका रहेछौँ। त्यसको रकम चाहिँ जम्मा 72,130 रुपियाँ चाहिँ हाम्रो आय स्रोत भएको छ। अहिलेसम्म यहाँ हाम्रो 14 जना चाहिँ आजीवन सदस्य हुनुभएको रहेछ। विष्णुमाया कार्की, पूर्णबहादुर शङ्कर, सीता अधिकारी, निनानाथ चापागाई, रामप्रसाद दङ्गाल, छविलाल रसाली, गणेश थापा, धनप्रसाद दुलाल, नारायण गौतम, ख्याम प्रसाद निरौला, तारा गिरी, बबिता भारती।
र अब दोस्रो रसिद थैलीबाट पनि यहाँ नाम छासमिस हुन गएको रहेछ। यसमा डुकबहादुर विक, गोपाल विक, गङ्गामाया दास, अनिता चौधरी, नरवीर लुवागुन, मनबहादुर सार्की, माला शर्मा, टङ्कबहादुर राई, रेणुका पुलामी मगर, सरिता मगर, समीक्षा श्रेष्ठ, रेणुका श्रेष्ठ, कमला तामाङ, वीरबहादुर महलदार सार्की, दिलकुमारी श्रेष्ठ, हस्तबहादुर कामी भनेर।
सम्मको आय स्रोत चाहिँ 81,695 भएको रहेछ रकम। अब यसमा खर्च पनि भएको छ। अब खर्चको विवरण चाहिँ अब परिचय पत्र छाप्दा 3 थानको, लु तपाईँ पनि सुनाइदिनु है,
नगरपालिका
सुनाइदिनु
तपाईँले सुनाइदिनु।
तपाईँ पनि सुनाइदिनु।
अब हाम्रो यो संस्था गर्न पटक पटक धाउनु पर्यो, 10-11 पल्ट। पहिलो यो विधान बनायौँ, हाम्रो पैसा त्यहीँ खेर गयो। पुनः फेरि गरेरै छाडौँ भनेर दोहोऱ्याउँदा फेरि खर्चै भयो। त्यसो हुँदाखेरि अब यो खर्चको विवरण म यहाँहरूलाई सुनाउन गइरहेछु। परिचय पत्र छपाई 3 थान 675, प्रमाणपत्र छपाई 4 थानको 600, प्रमाणपत्र 12 थानको 4020, 420, परिचय पत्र 12 थानको 750, परिचय पत्र नै हो फेरि 3 थानको 1000, फ्रेम एडी 5 थान आइडी कार्डको होला 1000, अनि नगरपालिकामा भएको खर्च 320, स्टाम्प 1 थान 450, रजिस्टर 1 थान 215, प्रमाणपत्र 12 थानको 420, अनि त्यसै गरी परिचय पत्र 12 थानको 4200,
420। परिचय पत्र
फेरि परिचय पत्र रहेछ, परिचय पत्र 3 थान 750, विधान फोटोकपी 24 थानको 180, विधान फोटोकपी 12 थानको 50, अनि कभर 1 थान 25, पानी 2 कार्टनको होला यो 330, अनि खाँदा
700, 180, खदा
40 पिसको 1000, अनि गम 1 थान 100, समवेदना 1 थान 1100, सदस्यता फारम छपाई 1500, लेटर प्याड यसको कहाँ राखो, लेटर प्याड, परिचय पत्र, प्रमाणपत्र, सदस्यता रसिद, आजीवन सदस्य, नगद रसिद, ब्यानर गरी 12,645 रुपियाँ यहाँ खर्च।
1100, छपाई परिचय भनिहाल्नु लेटर प्याड बिहान गरी
संस्था दर्ता प्रक्रिया, ब्यानर 1 थान,
दर्ता
यो संस्था दर्ता प्रक्रियामा 1400, ब्यानर 1 थानको 750, नगरपालिकामा कर बुझाएको 820, राजस्व कार्यालयमा बुझाएको रकम 1000, अनि परिचय पत्र 2800, प्रमाणपत्र त्यही 2800, फ्रेम A4 10 थान 2000, अनि कर कार्यालयमा शुल्क बुझाएको 5000, दराज खरिद यो दराज 1 थान ल्याउँदाखेरि 9000, अनि फ्रेम A4 6 piece 1200 र रजिस्टर 1 थान खाता 150, जम्मा खर्च 51,850 रुपियाँ भएछ।
प्रक्रियामा 1400, 750, 1000, त्यही हो। परिचय पत्र 2800, 500, 5000, 9000,
अब जिल्ला प्रशासन कार्यालय मोरङमा पाना नम्बर दर्ता खर्चहरू 3000, जिल्ला प्रशासन कार्यालयमा दर्ता खर्चहरू 1200, विधान संशोधन कुल खर्चहरू 7220, ओडा सिफारिस खर्चहरू 1600 लाग्यो, 4 पल्ट जति सिफारिस लेख्नु पर्यो। कार्यालय यातायात खर्चहरू 31,500, भएछ। मनोकामना प्रिन्टिङ प्रेस मङ्गलबारेमा भएको खर्चहरू 15,245। त्यहाँ कुल जम्मा खर्च 1,11,615 रुपियाँ खर्च भएछ। र अहिले यस वर्षको कुल नाफाबाट 81,695 मा यस वर्षको कुल घाटा हाम्रो चाहिँ 29,920 रुपियाँ छ। अहिलेसम्म यो घाटा अध्यक्षज्यूले बेहोर्नु भएको छ र अहिलेसम्म हामीले चाहिँ भरिसके पारदर्शी रूपले नै गरेका छौँ भन्ने लाग्छ। र यहाँहरूलाई कस्तो लाग्छ सुझाव पाऊँ। सुझाव
अब यो हिसाब किताब चाहिँ अब केही गडबडी छ भने, कसैलाई चित्त बुझेको छैन भने आएर हेरिदिँदा एकदम राम्रो।
भने
कटहरे कुलदेवता समाज एकता समाज नेपालका सम्पूर्ण धामी आमा बाबा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्णमा हामी सबै माथि भन्छ अब नबुझ्ने कोही छैनन्, यहाँले बुझ्नु भएकै छ भन्ने कुराले अब कहीँ कसैको विरोध छैन भन्ने कुरा हामी अब 100% विश्वासमा छौँ, सहमति छौँ। र अब यो प्रत्येक बैठकमा हामीले अब यो संस्थालाई फलाउन फलाउनलाई मासिक 200 रुपियाँ बचत गर्ने प्रति व्यक्ति भनेर संस्थाले निर्णय गरेको छ। यसमा पनि आभारी हुनुहोला भन्ने कुरा मान्छे जानकारी गराउँदै अब यस कार्यक्रमका भन्छ अब प्रमाणपत्र लिन बाँकी रहनुहुने सदस्यहरूलाई प्रमाणपत्र गरिदिनु हुन यस संस्थाका अध्यक्षज्यूहरू मार्फत, सल्लाहकार समितिका सदस्यज्यूहरू मार्फत भन्छ यो प्रमाणपत्र वितरण गरिदिनु हुन। कोही टाढाबाट आउनुहुने पाल्नुहुने मान्छे अब भक्तजनहरूलाई पनि मान्छे घर पुग्न घर आफ्नो समस्या होला।
आजीवन सदस्यहरूलाई यो प्रमाणपत्र वितरण गर्ने हामीले कार्यक्रम अगाडि बढाएका छौँ र अध्यक्षज्यूको हातबाट यहाँहरूले आफ्नो सदस्यता प्रमाणपत्र लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यस
है परेको ठाउँमा
टिका पनि लगाइदिनु, टिका यो हाल्नु पनि लगाइदिनु।
रेणुका पुलामी मगरज्यूलाई
एकदम अगाडि बढेर जाने।
वेदिका खतिवडाज्यूलाई
कसैलाई छुट्टी सबैमा दर्ता हुनु होला है, दर्ता गर्न गरेका छौँ। मुरीमुरीको धन्यवाद।
नेपालका आजीवन सदस्य हुनुभएका
जान्छ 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 गयो।
उहाँलाई एकदम आइ खाता लगाइदिनु होला।
टिका।
ल धन्यवाद।
टिका
यस संस्थामा उपस्थित हुनुभएको सम्पूर्णलाई यहाँ यस संस्थाका अध्यक्षज्यूबाट खादामालाको हामीले व्यवस्था गरेका छौँ। आइदिनु, एक एकजना गरेर खादामाला लाउन आइदिनु पर्यो, टिकामाला।
ल पत्रकार हजुर
यसै गरी सदस्यहरू अब कसैको पनि नाम भन्दिनँ, सबैजना एक एकजना गरेर खादामाला जो जो आए पनि हुन्छ, जो जो आए पनि
राम्रो है। ल धन्यवाद। ल
सचिवज्यूलाई पनि लगाइदिनु हातबाट
ल जनता बढाएर लानु पर्यो है।
खादामाला लाउनको लागि।
धन्यवाद।
एकछिनमा पहिला यो खादामाला लगाइसक्नु होला, खादामाला लाउनको लागि।
हाम्रा यो संस्थाका आजीवन सदस्य
भयो ल प्यानो माता ल राम्रो उत्रिनु होला है।
तपाईँले यसको रसिद काटेको?
धन्यवाद।
जय शम्भु, हर हर महादेव।
जय शम्भु। ल भाग्यमानी आज दर्ता गरिरहेको छौँ, यो प्रमाणपत्र बनाइदिनु है त। ल धन्यवाद है त, आशीर्वाद दिनु होला।
ललिता भारतीज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुन म यहाँ अनुरोध गर्दछु। अध्यक्षज्यू यता फर्किनु पर्यो।
हामीले यस ल जस्तो हामी के भन्नु धन्यवाद। ल राम्रो गरी भन्नु होला, धन्यवाद। हाम्रो अगाडि बढेर जसरी पनि जानु पर्यो, परेको ठाउँमा हामी हातैमाले गरेर हामी जाने। म जस्तो माताहरू धेरै खुसी लाग्छ। अहिले मसिनोमा मरिमरि दुःख गर्ने हाम्रो सीता दिदी हुनुहुन्छ है, उहाँलाई पनि हाम्रो मैले पनि धेरै र धेरै धेरै धन्यवाद, मरिमरिको धन्यवाद।
कहिले पनि
हाम्रो जस्तो 60 वर्ष बाँचिन्थ्यो भने 110 वर्ष हाम्रो आयु होस्